हर्कजीलाई प्रधानमन्त्री बनाउनु पर्छ यो जेनजी आन्दोलन पश्चात 23 र 24को पश्चात भन्ने मान्छे म पनि हो क्या। किनकि हाकी मान्छे र अलिकति खरो मान्छे चाहिन्छ यो देशलाई पक्कै पनि भन्ने मान्छे म। तर म आज यसो विचार गर्छु, उहाँलाई विचार गर्दा गर्दै हर्कजी तपाईँको चाहिँ मैले एउटा भनाइ भनेको पनि छु बारम्बार, हर्कजी घर फर्क कि हर्क घर फर्क, कामै छैन। तपाईँलाई धरानवासीले तपाईँको त्यो प्रतिपक्षमा बसेर विरोध गर्न पठाएको मत होइन। म यसरी नै भन्छु। हर्कजी अघि निमेश सरले भन्नुभएको जस्तै म के भन्न चाहन्छु भने यो पालि यो अब यो जुनीमा तपाईँको उहाँले राजनीति गरेर प्रधानमन्त्री हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन। मेरो ठाउँमा यो है, म भुइँ मान्छे हो, मैले तपाईँको यो त्यो होइन। जसले तपाईँको चाहिँ विगत अनि हामी प्रदेशमा भएको एक 80 लाख युवाहरू मध्येमा तपाईँको चाहिँ 80 दुना 160 आउँछ भन्ने पनि भीमबहादुर। आज तपाईँको चाहिँ जति पनि एमाले काङ्ग्रेस माओवादी आज कराएको छैनन्, हर्कजीले उहाँहरूको उ लिइदिएको छ, उहाँहरूको जिम्मा लिइदिएको छ कराउनको निम्ति। उहाँलाई तपाईँको चाहिँ आफू उठ्दाखेरि, आफू बोल्दाखेरि, अरू बोल्दाखेरि आफूले ताली पड्काए अरे, आफू बोल्दाखेरि ताली पड्काएन अरे। ल हेर्नुहोस् त माननीयको बुद्धि। म के भन्न चाहन्छु भने हर्क साम्पाङजीलाई चन्दा उठाएर ढुङ्गा बोक्दैमा तपाईँ चन्दा उठाएर अनि ढुङ्गा बोकेर देश बन्दैन। अहिले प्रविधिले फड्को मारेको ठाउँमा तपाईँको जेसिबी जस्ता, तपाईँको ट्र्याक्टर जस्ता हरेक चिजहरू तपाईँको चाहिँ थन्काएर अनि कुटो कोदालो बोकेर चाहिँ देश बन्दैन, विकास हुँदैन राजा। तपाईँको यो देश सुशासन, निकास, विकास हुनको निम्ति सबैभन्दा नम्बर एकमा चाहिँ, सबैभन्दा नम्बर वानमा चाहिँ म के भन्न चाहन्छु भने सुशासन भयो भने सबै चिज यो तपाईँको चाहिँ निकास, विकास, समृद्धि सम्भव छ। अनि हर्कजीले हाम्रो स्वर्णिम वाग्लेजीले तपाईँको चाहिँ बालेनजीको तपाईँको चाहिँ कुरा ल्याएर राख्नुभएको थियो। बालेनजी त तपाईँको चाहिँ यो एक वर्षभरि चाहिँ हामीले सुशासनको निम्ति मात्रै हामीले काम गर्नुपर्नेछ स्वर्णिमजी भनेर ल्याउनु भएको कुरा नै मेरो कुरा एकदमै मिलेको हो। र तपाईँको चाहिँ यो बालेन सरकारले पनि साँच्चीकै तपाईँको सुशासन बिना अरू कुनै पनि तपाईँको चाहिँ सम्भव छैन भन्ने कुरा चाहिँ उहाँले पनि राख्नु हुँदाखेरि आफूलाई गर्व लाग्छ। साँच्चीकै तपाईँको चाहिँ म ठिक छु, सही छु, म बलियो छु, म सुरक्षित छु भन्यो भने हामीले विकास, निकास, समृद्धि बनाउन सकिन्छ, गराउन सकिन्छ भन्ने कुरा चाहिँ मेरो ठाउँमा हो। आज यी कुराहरू हेर्दै गर्दाखेरि तपाईँको चाहिँ एमाले, काङ्ग्रेस, माओवादी अनि श्रम संस्कृति पार्टी, म के भन्न चाहन्छु भने तपाईँहरूलाई सरकारले गरेका राम्रा कामहरूको विरोध गर्न पठाएका होइनन्। तपाईँहरूलाई तपाईँहरूबाट आशा र भरोसा लिएर मेरो गाउँ, मेरो ठाउँ, मेरो जिल्ला, मेरो चाहिँ अञ्चल, एकैछिन कमरेड सर, एकछिन comrade sir, comrade sir, comrade sir, माओवादी छैन, माओवादी छैन, तर माओवादीका ग्रुप तपाईँसँग जस्तो छ के माओवादीको।
तपाईँ भीम सर, तपाईँ अलिकति भीम सर एक मिनट, तपाईँ अलिक झुक्किनु भयो होला, माओवादी छैन अहिले, सुन्नु न एक minute, एक मिनट, तपाईँलाई अलिकति बुझाइदिएको, माओवादी छैन यहाँ, सुन्नु न एक मिनट, सुन्नु न एकै मिनट, एकै मिनट सुन्नु न, तपाईँलाई मैले एकै मिनट क्या सर, एकै मिनट मैले मात्रै एउटा प्रश्न गरेको।
एकैछिन सर Umesh sir, comrade Umesh sir, तपाईँको तारा देखेर हामीले बुझिसकेका छौँ, चिनिसकेका छौँ। तपाईँ विगतमा हैँसा हतौडा बिर्सेर तपाईँको चाहिँ आज तारा उठाएर आउँदैमा हामीले नचिन्ने कुरा होइन के उमेश सर।
तपाईँको सरकारले गरेको काम त एक दुई तिन राम्रो भनिदिनु न त, मान्छेलाई उल्लु बनाएर मात्रै एक दुई तिन राम्रो भन्नु त ल, पोइन्ट त थाहा छ तपाईँलाई।
ए सर, मैले भनिरहनु पर्दैन, जनताले बुझिराखेका छन्, जनताले बुझिराखेका छन्।
ल तपाईँको सरकारले गरेको एक दुई तिन राम्रो काम भन्नु त ल। को काङ्ग्रेस एमाले माओवादी भनेको तपाईँले खालि कसलाई काङ्ग्रेस एमाले माओवादी भनेको तपाईँले जसलाई पनि के भन्न खोजेको तपाईँले?
तपाईँले बोल्नु किन माओवादी तपाईँको 12 10 वर्ष जनयुद्ध गरेर अनि तपाईँको चाहिँ अनि 17,000को तपाईँको बलिदान दिएर आएको को हो त?
ल तपाईँ भन्नु नि त ल, तपाईँसँग डाटामा छ भने एक दुई तिन तपाईँको सरकारले गरेको राम्रो काम भनिदिनु न त ल।
आतङ्ककारी हो?
होइन त।
ए कमरेड उमेश सर, 10 वर्ष तपाईँको जनयुद्ध गरेर अनि 17,000ले बलिदान दिएको तपाईँको चाहिँ को हो त? आतङ्ककारी हो कि माओवादी हो?
ए सर, तपाईँको सरकारले गरेको एक दुई तिन राम्रो काम भनिदिनु न भनेको।
तपाईँ भन्नुहोस् त मलाई। हावा कुरा नगर्नु न तपाईँ। ए तपाईँ सुन्ने ल्याकत राख्नुहोस् के तपाईँ।
ए साथी, एक नम्बरमा एसी एक वर्षमा निकाल्ने कति 6 महिना 8 महिना निकाल्ने एसी कतिमा निकाल्यो?
एकछिन सर, प्रकाश सर, प्रकाश सर, यिनीहरू प्रकाश सर यो कुराहरू देख्दैनन् प्लिज प्रकाश सर, देख्दैनन्।
एक महिना निकाल्यो। लाइसेन्स कहिले निकाल्यो? सबै कुरा चेन्ज भइरहेछ, के भएको छैन यहाँ?
हामीले सम्झाएर राम्रो नै आवश्यकता छैन।
तिमीहरू 5 वर्षमा लाइसेन्स ननिकाल्ने सरकार ठिक, एक महिनामा लाइसेन्स निकाल्ने बेठिक, एक महिना रिजल्ट निकाल्ने बेठिक।
हिजोको दिनहरू आज जनतालाई मान्छे नगनेका तपाईँको चाहिँ माओवादी, एमाले, काङ्ग्रेस आज तपाईँको चाहिँ जनताले गनेका छैनन् के, त्यो त देखिसक्यो त। अनि आज तपाईँको कपडा फेर्दैमा मान्छे नचिन्ने भन्ने कुरा आउँछ। आफूलाई स्थापित गर्नको लागि तपाईँको 20औं वर्ष काठमाडौँ बसेर रोइलो गरेको मान्छे आज पूर्व पश्चिम तपाईँको चाहिँ पूर्वी रुकुम पश्चिम रुकुममा गएर स्थापित गर्नको लागि दौडिरहनु पर्छ। जनताले चिनिसकेका छन्। आज कहाँनिर कमजोरी खोज्दै हिँडेका छन्। आज कमजोर होइन, जनता सचेत भएका हुन्।
कुरा बुझ्नुहोस्, यति बुझ्नुहोस्, तपाईँले पार्टीको झन्डा फेर्दैमा मान्छे नचिन्ने होइन।
अनि सर तपाईँको सरकारले अहिले 1.5 महिनामा कति ऋण लिइसक्यो सर?
कुरा बुझ्नुहोस्, तपाईँको सरकार नभन्नुहोस्, यो नेपाली आम जनता भुइँ मान्छेको सरकार हो।
तपाईँको सरकारले 1.5 महिनामा कति ऋण लियो?
तपाईँले त्यो कुरा बुझ्दैनन्, किनकि एमाले काङ्ग्रेस माओवादीले तपाईँको सरकार, मेरो सरकार, अर्काको सरकार भन्ने तपाईँ केही हुँदैन।
बोल्नु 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 बोल्नु, अब धेरै छैन तपाईँहरूको। अब स्थानीय
कमरेड उमेश सर, तपाईँलाई जनताले हेरिराखेका छन् के जनताले छुट्याउने छन्। आज म प्रधानमन्त्री बन्छु कुर्सी छोड भन्नको लागि 182 सिट दिएका होइनन् बालेन्द्र शाहजीलाई। तपाईँको चाहिँ आज प्रधानमन्त्री त्यसै बनाएको होइनन्, कुरा बुझ्नुहोस्। अनि तपाईँको चाहिँ तपाईँले नसके हामी चलाउँछौँ भनेर तपाईँहरूको चलाएको हेरिसक्यौँ, देखिसक्यौँ। प्लिज अब 5 वर्ष तपाईँहरू पनि हेरिदिनुहोस् न, पर्खिदिनुहोस् सक्नुहुन्छ भने। हिजो तपाईँको जनतालाई मान्छे नगर्नुको कारण आज तपाईँहरूले भोग्नु परेको अवस्था हो यो। यो भीमबहादुर तामाङले तपाईँको साँच्चीकै कानुन जानेको छैन होला, राजनीतिक जानेको छैन होला, तर तपाईँहरूलाई यतिको जवाब दिन सक्ने बनाएको चाहिँ मलाई रवि लामिछानेजीले जब तपाईँको पत्रकारिता गर्दै गर्दाखेरि आजसम्म आइपुग्दाखेरि हो। यो तामाङको छोरा नत्र यतिको बोल्न जान्न सक्ने क्षमता भएको मान्छे त हो जस्तो मलाई लाग्दैन। तपाईँहरू विज्ञ होला, तपाईँहरू धेरै जानेको होला, तर मैले जानेको छैन। तर आज गर्दै गरेको सरकारले तपाईँको सिंहदरबारमा, तपाईँको चाहिँ संसद भवनमा कुर्सीमा मान्छे फेरेका मात्रै हुन्। तपाईँको चाहिँ स्थानीय लेभलमा, तपाईँको नगर लेभलमा, गाउँपालिका लेभलमा, तपाईँको प्रदेश लेभलमा आज पनि माओवादी एमाले काङ्ग्रेसका ती झुन्डाहरू तपाईँको कर्मचारी तन्त्रले आज तपाईँको चाहिँ बालेन्द्र शाहजीले, बालेन्द्र एकछिन, बालेन्द्र सरकार एकछिन उहाँलाई तलै राख्दाखेरि राम्रो हुन्छ, किनकि तपाईँको चाहिँ आज
तपाईँको एउटा झुन्डाले आज एउटा कर्मचारी थर्काइरहेको छ त सर। मलाई म्युट चाहिँ किन गरे गरे गर्नुभएको? आज एउटा प्रधानमन्त्रीको कार्यालयबाट एउटा झुन्डाले
छोपियो छोपियो, तपाईँहरू जस्तो ढाकछोप होइन, छोपिसक्यो त्यो मान्छे।
एकछिन उहाँलाई एकछिन तपाईँहरूले यो कुरा सुन्न सक्नुहुन्न। आज त्यही ठाउँहरूमा तपाईँको चाहिँ यो कर्मचारी तन्त्रहरू भएको कारणले गर्दाखेरि आज काम गर्न सकेको छैन। सरकारले तपाईँको गरेका कामको लागि तपाईँको खण्डन गर्नको निम्ति आज पक्ष विपक्ष चाहिँदैन। आज जनता छन् तपाईँको यो राम्रो काम हो कि नराम्रो काम हो कि यसको विरोध गर्नुपर्छ कि गर्नु पर्दैन भन्ने कुरा तपाईँहरू पक्ष विपक्ष बन्नु पर्दैन। तपाईँहरूलाई 2-4 सिट दिएर पठाएको त्यसै होइनन्। यो व्यक्ति राम्रो छन्, हाम्रो गाउँ ठाउँ बनाउँछन्, राम्रो गर्छन् भन्नको निम्ति हो। तपाईँहरूले चाहिँ सरकारले राम्रो काम गर्दाखेरि पनि विरोध गर्नलाई त्यहाँ सदन अवरुद्ध गर्न पठाएको होइनन्। सदन अवरुद्ध गर्छन् यिनीहरूले भनेर नै 21लाई 182 सिट दिएर पठाएको हुन्। आज तपाईँको विपक्षी दल नभए पनि तपाईँको सरकार चलाएर देखाएको देख्नुभयो होला नि।
भीम सर चाहिँ अब बोल्नै नपाएर आएर बोल्नु भएको रहेछ, अरूलाई बोल्न नदिनु हुँदो रहेछ है।
यो जनताको पावर हो, यो जनताको पावर हो, एकदमै यो जनताको पावर हो। यो तपाईँहरूले यो जनतालाई निहाल्न सकेको छैन, बुझ्न सकेको छैन। त्यस कारणले गर्दा आज तपाईँहरूले सजाय भोगिरहनु भएको छ। अघि अजय दाइले भन्नुभएको जस्तै हामीलाई खुट्टाको धुलो सरी सम्झेको थिएन, आज हाम्रो खुट्टा मुनि छन् क्या तिनीहरू। हामीले तपाईँको चाहिँ लादिएका छन्, हामीले तपाईँको छाटिएका छन्, जनता सचेत भएको हो।
हो भीम सर, कसले भनेको तपाईँले? कसले चाहिँ तपाईँलाई खुट्टाको धुलो पक्रेन हौ?
तपाईँले सुन्नुहोस् न, सुन्नुहोस्, जनता बोल्छ त, तथ्यमा गर्नु पर्दैन सर, तपाईँलाई गर्नु पर्दैन।
तपाईँ किन त्यतिकै एक्लै बोलेको बोले गरेको? आउनु त तपाईँ र म तथ्यमा बहस गरौँ ल। कुन पार्टीले भन्नु न त अनि, होइन कुन पार्टीले भन्नु न।
आज तपाईँको चाहिँ हामीले सरकारलाई मौन बसेर पनि तपाईँको चाहिँ हामीले तपाईँ मैले बोल्नु पर्दैन।
तपाईँ बोलेर मात्रै बाटो हुने कि तथ्यमा बोल्ने त ल? कुन पार्टीले तपाईँलाई खुट्टाको धुलो सम्झेन?
मैले ए सर, तपाईँको पार्टीको धुलोले होइन, देश बेचुवाहरूले, घुसखोरीहरूले, हत्याराहरूले, तपाईँको भ्रष्टाचारीहरूले तपाईँको कुरा बुझ्नु भएन।
कुनले चाहिँ बेच्यो त अनि भनिदिनु न त ल, कसले बेचेको ल? अनि तपाईँसँग तथ्य छ कसले बेचेको थियो?
आज भीमबहादुर तामाङ विदेशमा बसेर कराइरहनु पर्ने अवस्था होइन।
भीमबहादुर तामाङ त एउटा भीमबहादुर तामाङ भन्ने मान्छे त एउटा सकिने जातमा राखेको, त्यो तामाङलाई अधिकार दिएको माओवादीले हो।
आज तपाईँको सरकारले, आज सरकारले माओवादीको पालामा माओवादी एमाले काङ्ग्रेस, माओवादी एमाले काङ्ग्रेस ले चाहिँ तपाईँको चाहिँ
धेरै नखोक्नु, भीमबहादुर भन्ने तामाङ सकिने तामाङ हो, तर त्यो तामाङलाई अधिकार दिएको माओवादीले हो।
बन्द गरिएका कल कारखानाहरू खोल्छु भन्दाखेरि विरोध गर्नुपर्ने।
धेरै नखोक्नु न, तथ्यमा बस गरौँ न ल, तथ्यमा बस गरौँ न त सर, तथ्यमा
आज सुकुम्बासीलाई तपाईँको चाहिँ लाल पूर्जा दिलाउँछु, लाल
ल
बस गरौँ न,
पूर्जा दिलाउँछु,
ल ल एकछिन है, एकछिन भीम,
तथ्यमा बस गरौँ न,
लाल
एकछिन है।
तथ्यमा बस गरौँ न। भीमबहादुर भन्ने तामाङ भन्नेलाई चाहिँ
अब स्वरलाई पनि अलिकति रेस्ट,
thank you
सकिने
स्वरलाई पनि ए भाइ,
so much. मेरो होइन,
जातमा राखेको, तर
ए उमेश,
मेरो मेरो
माओवादीले जोगाइदिएको हो। ल तथ्यमा बस गरौँ न त ल।
ए उमेश, एकछिन एकछिन उमेश,
मेरो मेरो धेरै अझै
कस्तो एकरो लागेको यार।
सबै पालै पालो बोल्ने।
एकैछिन।
संविधान सभा भवनबाट, संसद भवनबाट कङ्ग्रेस एमाले माओवादीलाई बिदा गरिदिइसक्यो, तर नेपाली जनताले अदालतबाट कङ्ग्रेस एमाले माओवादीलाई बिदा गर्न सकेका रहन्छ क्या? यो कुराको सुरुवात बालेन सरकारले गर्दैछ, जुन प्रधान न्यायाधीशको सिफारिसमा भएको भर्खरैको निर्णय। यसले नेपाली नागरिकहरूमा धेरै उत्साह चाहिँ छाएको छ यो कुराले। त्यसलाई प्रधान न्यायाधीश के अरे यो कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानजीले रोक्न खोज्दै हुनुहुन्छ। अहिले उहाँले हेर्नु होला 3-4वटा निर्णय गरिसक्नु भएको छ, अनि अब बाँकी 6 महिना उहाँ अझै अदालतमा हुनुहुन्छ। सपना मल्ल प्रधान अझै बाँकी 6 महिना सर्वोच्चमा बस्नुहुन्छ है, उहाँको उमेरको हदले भोलि रिटायर्ड हुनुहुन्छ उहाँ। त्यस पछाडि उहाँको पछि लागेका कङ्ग्रेसका सांसदहरू के अरे कङ्ग्रेसका न्यायाधीशहरू अरू हुनुहुन्छ, उहाँहरूले यसलाई सरकारले कन्ट्रोल गरेन भने सरकारका हरेक कामहरूमा उहाँहरूले भाँजो हाल्नुहुनेवाला छ। अब सरकारले गर्न के पर्छ त भन्दा सरकारले यो विषयलाई गम्भीरताका साथ लिनुपर्छ।
र सरकारले पहिलो कुरा उहाँहरू त बुझेर पनि नपचाएको मान्छे हो नि त, उहाँलाई थाहा छ नि। सपना मल्ल प्रधानलाई के थाहा छ भने मैले सरकारको काममा हस्तक्षेप गर्दैछु है भन्ने कुरा उहाँलाई सरासर थाहा छ। यो कानुन बनाउने काम संसदको हो, संसदमा सरकारको स्पष्ट बहुमत छ, अर्थात् सरकार र संसदको मजाको तालमेल छ। सरकार र संसद अहिले एउटै हो क्या। अहिलेको नेपालको कार्यपालिका र व्यवस्थापिका भनेको लगभग लगभग एउटै छ, किनकि सरकारसँग प्रचण्ड बहुमत छ, सरकारले चाहेको नियम मजाले पास गर्न सक्छ संसदले। त्यसकारण सरकार र संसद दुइटैलाई अहिले सपना मल्ल प्रधानले आफू प्रधान न्यायाधीश बन्न नपाएको झोकमा जिस्क्याउँदै हुनुहुन्छ। मैले चाहिँ यो जिस्क्याएको भन्छु क्या, उहाँले चाहिँ उहाँले गर्न सक्ने केही होइन त्यो, फेरि उहाँले जिस्क्याउँदै हुनुहुन्छ हो। यो कुरा सरकारले बुझेको छ कि छैन? अहिलेको नेपाल सरकारले यसलाई गम्भीरतापूर्वक लिएर सबै गर्दैछ। सरकारले शिक्षकलाई सुधार्न खोज्दैछ, विद्यार्थी सुधार्न खोज्दैछ, कर्मचारी सुधार्न खोज्दैछ, प्रहरी सुधार्न खोज्दैछ। सरकारले आफूलाई सुधार्दैछ पहिलो कुरा त होइन, आफै सुध्रिँदैछ, राष्ट्रपतिलाई सुधार्ला भोलि, सबै सुधार्दैछ। तर सरकारले न्यायालय सुधार्ने कि नसुधार्ने हो? न्यायालय सुधार्ने यो स्वर्णिम मौका हो। कसरी? सपना मल्ल प्रधान उप संसदमा महाअभियोग दर्ता गराउने, प्रतिनिधि सभामा महाअभियोग दर्ता गराउने र प्रतिनिधि सभामा रहेका सबै दलहरूसँग छलफल गरेर त्यो महाअभियोग पास गराउने, प्रतिनिधि सभाबाट पास हुन्छ होइन। अनि त्यसपछि एकजना सपना मल्ल प्रधानबाट सुरु भएको अदालतको सफाई यो अदालत क्लिन हुँदासम्म गएर यो निरन्तर अगाडि बढ्छ। यो कस्तो पनि हो भने छोरी पिटेर बुहारी तर्साउने हो क्या। सपना मल्ल प्रधानलाई कारवाही गरिएन भने नेपालको अदालत सुध्रिँदैन, यो मान्नुहोस्। किनभने त्यहाँ कङ्ग्रेस र एमालेका सांसदहरू भरिएर बसेका छन्, उस्तै परे मेजोरिटी होला उनीहरूको, कङ्ग्रेस एमालेका सांसदहरूको मेजोरिटी होला। अनि मनपरी गरिराख्न दिने यिनीहरूलाई त मनपरी ऊ कस्तो क्या, कहिलेकाहीँ त अझै सर यस्तो रिस उठ्छ नि, यति राम्रो, अब तपाईँले भन्नुभयो यति राम्रो, मैले राम्रो देखेर चुप लाएर खुसी भए मानेर हामी बसिरहेको थियौँ। अझै सर सरकारले कति राम्रा राम्रा एक हप्तामा निर्णय गरेको छ, एक महिनामा निर्णय गरेको छ, 100 दिनका लागि भनेर निर्णय गरेको छ होइन। यिनीहरूले सुदन गुरुङलाई फसाए, रवि लामिछानेलाई जस्तै फसाउन खोजेका थिए, सक्नेवाला चाहिँ छैनन्। किन रवि लामिछानेको विरुद्धमा चाहिँ हिजो यिनीहरूसँग संसदको पावर थियो, आज यिनीहरूसँग संसदको पावर छैन। जति गर्ने हो त्यही मिडियाले कराउने हो होइन। त्यो मिडियाको समाचारका आधारमा, मिडियामा पनि आएको समाचार स्रोत चाहिँदैन, एउटा अथेन्टिक आधिकारिक स्रोत चाहिन्छ कि चाहिँदैन समाचारको लागि? समाचार छाप्नको लागि मनपरी तरिकाले के भन्छ अपुष्ट स्रोतका अनुसार, स्रोतका अनुसार, स्रोतका अनुसार भनेर समाचार छाप्न मिल्छ? त्यहाँ स्पष्ट फलानो व्यक्तिले भने अनुसार, फलानो संस्थाले भने अनुसार, फलानो तथ्याङ्कले भने अनुसार भनेर भन्नुपर्छ कि पर्दैन समाचारमा? यिनीहरूले यति भ्रमपूर्ण समाचार लेख्छन् नि अजय सर, तपाईँले एकदम बुझ्नु होला यो सरकारमा रहेका साथीहरूले। अब अहिले त अजय सर तपाईँ त सरकारकै मान्छे हो झन् होइन। समाचार माध्यमहरूले के गरिराखेका छन् भने अपुष्ट स्रोत दिइराखेका छन्। त्यस्तो हो भने त्यो समाचार फ्रड हो भन्ने कुरा बुझ्नुहोस् तपाईँले। होइन भने उसले तुलसीपुर नगरपालिका वडा नम्बर 6 बस्ने निमेश लम्सालका अनुसार भनेर लेख्छ क्या समाचार, स्रोत स्पष्ट जानेको मिडियाले। होइन भने उसले के लेख्छ? स्रोतका अनुसार भनेर लेख्छ क्या। ए बाबा त्यो स्रोत के हो उसलाई थाहा छैन, किन उसले त त्यो स्रोत दिन चाहन्न त्यहाँ, ऊ आफै हो त्यो स्रोत र आफूसँग आधार छैन, प्रमाण छैन। सुदन गुरुङका बारेमा भएको त्यही हो, स्रोतका अनुसार। अब त्यही उसले उस सुदन गुरुङको ब्याङ्कका खाताहरूमा भएका त्यो सम्पत्ति आदि आदिको विवरण ब्याङ्कले दिन नमिल्ने विवरण उसले कहाँबाट लिएर आयो? व्यक्तिको निजी, मेरो निजी सम्पत्ति मेरो ब्याङ्कले न्युयोर्क टाइम्सलाई दिन पाउँछ? मेरो ब्याङ्कमा कति सम्पत्ति छ भन्ने कुरा वासिङटन पोस्टलाई बताइदिने ब्याङ्कले पाउँछ? त्यो मैले त्यो ब्याङ्कलाई दिन्छु भोलि खाता सर्लक्क निकालेर अर्को ब्याङ्कमा जान्छु नि। हो, सुदन गुरुङको विषयमा हेर्नुहोस्, यो एउटा उदाहरणले नेपालका मिडियाले मात्रै हो अहिले, नत्र संसदले सक्दैन, संसदको पावरै छैन कि सुदन गुरुङलाई के अरे संसदीय छानबिन समिति गठन गरेर भोलि चाहिँ फसाएर रवि लामिछानेलाई जस्तै 6 महिना वर्ष दिन 2 वर्ष जेल हाल्ने त यिनीहरूले सक्दैनन्। अनि मिडिया प्रयोग गरेका थिए होइन। अब प्रश्न पोइन्ट कहाँनिर भन्दा संसदको पावर छ, संसदको पावर गलत काममा प्रयोग नगर्ने हो होइन। अहिले नेपालको सबै कुरा एकदम सफा हुँदै हुँदै गइरहेको छ।
सफा हुँदै गइरहेछ क्या। सुकुम्बासीको कुरा सफा हुँदै गइरहेको छ होइन, ट्राफिकका कुराहरू सफा हुँदै गइरहेका छ, लाइसेन्सका कुराहरू सफा हुँदै गइरहेका छन् होइन, सरकारी शिक्षण संस्थाहरू, विद्यालय, क्याम्पस, विश्वविद्यालयहरू सफा हुँदै गइरहेका छन्। सबै सफा हुँदै जाँदा जाँदै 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 पनि अब रोक्यो कहाँ? ठ्याक्क गएर अदालतमा रोक्यो। अब अदालतमा रोकिसकेपछि त अन्तिम फैसला गरिदिने त हेर्नुहोस् फेरि अदालत नै हो। अनि अदालतले गर्दा अहिले के भयो, भारतबाट आउने सामानमा जुन सरकारले कर लगाएको थियो ठ्याक्कै बन्द भइगयो नि त। तर यसलाई रोक्न के गर्ने हो? सपना मल्ल प्रधानबाट महाअभियोग लगाएर सुरु गर्ने हो। अनि हेर्छ, अब हामी हेर्छौँ नि पार्लियामेन्टमा हर्कका 4जना सांसदले कहाँ भोट हाल्दो रहेछन् होइन, नेपाली काङ्ग्रेसका सांसदहरूले कहाँ भोट हाल, नेपाली काङ्ग्रेस एमाले राप्रपाकाले कहाँ भोट हाल्दो रहेछन्, हामी जनताले हेरिरहेको छ त्यो। अब त हामीले विदेशबाट भोट हाल्न पाइहाल्छौँ होइन। अझै सर यो एकदम खुसीको कुरा चाहिँ हाम्रो लागि, हामी विदेशबाट भोट हाल्न पाउने भयौँ अब चाहिँ है। अब त यो त सारा विदेशका सारा 90 लाख कति नेपाली विदेश छन् भन्ने छ होइन, विदेशमा भएका 90 लाख नेपालीको भोट पनि अब थपिन्छ राम्रो काम गर्ने बालेन सरकारलाई यस्तै गरी काम गर्यो भने त।
सही हो,
अनि काङ्ग्रेस एमाले धुरु धुरु रोइराख्ने कि सुधार्ने न्यायालयलाई भन्या होइन।
त्यही त हो।
हिजो न्यायालयमा पार्टीका मान्छे छिरे भनेर गलत भयो भनेर त्यही एमालेको अध्यक्ष केपी शर्मा ओलीले भनेको इन्टरभ्यू छ्यापछ्याप्ती छ। गगन थापाले त्यही भनेको, अहे हिजो आफूले जनतासँग भोट माग्न जाँदाखेरि चाहिँ न्यायालयको न्यायाधीश नियुक्ति प्रक्रिया सुधार्नुपर्छ भनेर भन्ने गगन थापाले हिजो, अनि आज आफ्नो पार्टीका सांसदहरूलाई ल सपना मल्ल प्रधानले गलत गर्यो यसलाई महाभियोग ल्याएर हटाउनुपर्छ भन्ने बेलामा त्यो महाभियोगको प्रस्तावको पक्षमा भोट हाल्ने कि नहाल्ने नेपाली जनताले यहाँ हेर्छ क्या। अब यो हो, अब यो हो स्थानीय चुनावमा। Ajay sir to the point, अब टु the point, आगामी स्थानीय निर्वाचनमा कुन दलले जित्ने भन्ने कुरा अब सपना मल्ल प्रधानलाई प्रतिनिधि सभामा लगाइएको महाभियोगको पक्षमा कसले भोट हाल्यो, विपक्षमा कसले भोट हाल्यो, यही राजनीतिक एजेन्डा बन्छ अब स्थानीय निर्वाचनको लागि। किनकि जनताले त काम गर्न चाहेको, आफ्नो पक्षमा काम गर्न चाहेको कुरालाई कसले सपोर्ट गर्यो कसले रोक्यो, सपोर्ट गर्नेलाई उसले भोट हाल्छ, रोक्नेलाई उसले हराउँछ। अब आगामी दिनमा लाटो छैन जनता हो। यो विषय प्रबल रूपमा उठोस् र म आफ्नो भनाइ सकाएँ अजय सर, किन यति धेरै साथीहरू यहाँ बोल्न चाहनुहुन्छ अजय सरको लाइभमा, यो मलाई स्पष्ट थाहा छ।
होइन होइन होइन, तपाईँकै कुरा सुनेर बसिराखेको छ सबै। खासै बोल्ने साथीहरू माथि उक्लिनु भएको छैन। हाम्रो प्रकाशजी, कमल गाउँले अनि उहाँ चाहिँ अजयजी धेरै पछि आउनु भएको छ भने माया मोक्तानहरू अरू उहाँहरू चाहिँ पहिलो नयाँ नै हो। उहाँले बोल्नुहुन्छ कि बोल्नुहुन्न त्यो म पछि सोधौँला।
यो
तपाईँको आफ्नो क्लियर राख्नुहोस्। तपाईँले एकदमै आज धेरै पछि तपाईँले होइन।
हो, मैले सकाएँ अजय सर, मैले कहाँ सकाइदिएँ भने मैले यतिका सबै व्याख्या गरिदिएरै भनिदिइसकेँ। र अब एक्सन के हो भने रवि लामिछानेलाई सिधा डाइरेक्ट रवि लामिछानेलाई यो कुरा चाहिँ, रवि लामिछानेज्यू तपाईँले अदालतलाई सम्मान गर्नुहुन्छ थाहा छ हामी नेपाली जनतालाई, यो थाहा छ क्या, कसैले भनिराख्नै पर्दैन।
अँ अँ
विरोधीहरूको कुरा यहाँ क्या के अहिले अजय सर नेपालमा अहिले जे परिवर्तन भएको छ नि रवि लामिछानेले कारणले भएको छ, दायाँ बायाँ किन कुरा छ, त्यसमा बालेन जोडिदिनु भयो।
पर्दैन। हो हो
अफकोर्स बालेनले मधेसलाई जुरुक्कै उचाल्नु भएको, बालेनको कारण मधेस जुरुक्कै उठेको हो होइन, सुदूरपश्चिम जुरुक्कै उठेको हो।
हो हो हो।
तर यो सारा परिवर्तनको क्रेडिट रवि लामिछानेलाई जान्छ, डाइरेक्टली जान्छ। किन? उहाँले अदालतलाई यस्तो सम्मान गर्नुभएको छ क्या, जे जे भनेको छ अदालतले खुरुखुरु मान्नु भएको छ। प्रहरीले राति राति गएर अन्तिम इच्छा सोद्धाखेरि पनि उहाँ खुरुक्क जानुभएको छ, कुनै कार्यकर्ता ओह्राल्नु भएको छैन उहाँले विरोध गर्नको लागि। रवि दाई तपाईँले अदालत मान्नुहुन्छ प्रष्ट थाहा छ हामीलाई, तर सपना मल्ल प्रधान जस्ता मान्छेहरू अदालतमा रहिराख्यो भने तपाईँहरूलाई धेरै गाह्रो पर्छ, तपाईँहरूको सरकार असफल बनाउँछन् यिनीहरूले। किन? हामी त फेरि एउटा निर्णय गर्छ सरकारले, सर्वोच्चले अन्तरिम आदेश दिन्छ, अर्को निर्णय गर्छ सरकारले, सरकारले गर्ने निर्णय भनेकै संसदले गर्ने निर्णय हो कि। अहिले त केही त्यो भ्रममा पर्नै जरुरी छैन। सरकारले अध्यादेश ल्याए पनि कानुन हो, संसदबाट पास गरे पनि कानुन हो कि, अहिले केही फरकै छैन यसमा चाहिँ, किनभने सरकारको प्रष्ट बहुमत छ। त्यसकारण उनले संसदमा विधेयक पेश गरेर पास गरे पनि, संसद बैठक नभएको बेलामा अध्यादेश ल्याए पनि एउटै कुरा हो होइन। त सरकारले कानुन सम्मत गर्न खोज्दैछ अदालतले रोकिदिन्छ, सरकारले कानुन सम्मत गर्न खोज्दैछ अदालतले रोकिदिन्छ, सरकारले कानुन सम्मत गर्न खोज्दैछ अदालतले रोकिदिन्छ। अर्थात् अदालतमा भएका कङ्ग्रेस एमाले रोकिरहेछन्, प्रष्ट कुरा त्यो चाहिँ, अदालतमा भएका कङ्ग्रेस एमाले। अब सपना मल्ल प्रधानलाई सर्लक्क बोलाउने, कहाँ बोलाउने पर्ने हो? संवैधानिक परिषदमा बोलाउने पर्ने हो कि चिठी काटेर बोलाउने हो कि होइन, संसदमा प्रस्ताव दर्ता गरेर बोलाउनु हो कि कहाँ बोलाउनु पर्ने हो? तत्काल एक्सन लिने, यो ढिला गर्नै हुँदैन यसमा चाहिँ। अनि उहाँबाट स्पष्ट कुरा, व्यवस्थापिका संसदले ऐन नियम पास गरेर गर्न सक्ने कुरामा अवरोध नहुने कुराको ग्यारेन्टी हुन्छ भने काम गर्नुहोस्, ठिक छ होइन, काम गर्नुहोस्। 6 महिना बाँकी छ उहाँको म्याद, तर उहाँले व्यवस्थापिका संसदले पास गर्न सक्ने विषयलाई उहाँले ब्रेक गर्दै हुनुहुन्छ, त्यो उहाँको अधिकारमा पर्दैन। यति पनि विवेक छैन प्रधान न्यायाधीश को पदमा पुग्न योग्य छु भन्ने मान्छेलाई यति पनि विवेक छैन? एउटा साधारण नागरिक मलाई थाहा छ भने सपना मल्ल प्रधानलाई त्यो कुरा थाहा छैन कि यो मेरो अधिकार होइन, सरकारले संसदबाट कानुन ल्याएर गर्न सक्ने कुरा हो यो, अनि त्यसलाई रोक्न मिल्ने उहाँको अधिकार हो होइन। त्यसकारण उहाँले आफ्नो अधिकारभन्दा बाहिर गएर काम गर्नुहुन्छ भने सर्लक्क महाअभियोग लगाउने हो सरकारले। अनि नेपाली जनताले हेर्छ कसले त्यो महाअभियोगमा समर्थन गर्छ, कसले गर्दैन।
ल, एकदमै उत्कृष्ट विचार भन्दा पनि अहिले चाहिने कुरा चाहिँ राख्नु भएको छ उहाँले, विचार होइन यो। अहिले उहाँले यथा यो अहिलेको समसामयिक विषयलाई चाहिँ निमेश लम्सालज्यूले राख्नु भएको छ। एकदमै यो एकदमै सही कुरा उठाउनु भएको छ यहाँले। वास्तवमै कानुन बनाउनलाई गएको हाम्रो सांसदज्यूहरू साँच्चीकै दुई तिहाई ल्याएर गएको कुरालाई अलिकति सहज हुन्छ भनेर नै गएको हो, तर सबै कुरा खोल्दै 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 गइसकेपछि त्यो सबै कुराको त्यो एक ठाउँमा गएर अड्क्या छ, ढलजाम भएको जस्तो भएको छ। यो चाहिँ कहाँ भएको छ भन्दाखेरि न्यायालयमै भएको कुरा हो। यो सबै कुरा हुने नै न्यायालयबाट नै भएको हो। अब यो कुरा चाहिँ निमेशजीले एकदम स्पष्ट राखिदिनु भएको छ, यो यो कारणले हो भन्ने पनि छ। मलाई पनि त्यही लागेको, यहाँलाई पनि त्यही लागेको, यहाँले चाहिँ उदाहरणसहित बताइदिनु भएको छ। म अझ क्लियर पनि भएँ तपाईँलाई, तपाईँको कुराहरू धेरै सुनिसकेपछि अझ म क्लियर पनि भएको छु। अब निमेशजी कति फुर्सद हुन्छ यहीँ बस्नुहोस्, अब यसै विषयमा हामीले कुरा गर्दै जाउँला।